दूतावासको कार्यालय क्वालालम्पुर मलेसिया। विषय सम्बोधन पत्रबारे। उपरोक्त विषय सन्दर्भमा हालै मात्र नेपाल सरकारबाट नियुक्त भई आउनुहुने श्री महामहिम राजदूतजीलाई हाम्रो नेपाली जनपरिषद मोर्चाको तर्फबाट हार्दिक बधाईसहित स्वागत गर्दछौँ। यस मलेसियामा वर्षौंदेखि रोजगारीको सिलसिलामा नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ कार्यरत भएको तपाईँ हामी सबैमा सर्वविदितै छ। साथै नेपाल सरकार र मलेसिया सरकारबीच हालै भएको श्रम सम्झौता अनुसार बन्द रहेको मलेसियाको रोजगारी पुनः खुल्ने तर्खरमा छ। यहाँ श्रम सम्झौता भए तापनि ती सम्झौताहरू सरकारवालाहरूले नेपाली श्रमिक कार्यरत कम्पनीले कार्यान्वयन नगरेको हुँदा सरकारवाला कम्पनीहरूले आफू खुसी श्रमिकहरूमाथि नियम कानुन बनाई लाद्ने गरेको देखियो। यही कहीँ कतै कुनै कम्पनीले नेपालमा गरेको सम्झौताको विपरीत भएको हुँदा आफू कार्यरत रहेको कम्पनी तथा व्यवसायलाई त्याग गरी डिपोर्ट हुने अवस्था सिर्जना हुँदा धेरै नेपाली अवैधानिक बन्नुपर्ने बाध्यता भएकोले र साथै हाल बन्द भएको अवैधानिक नेपालीहरूलाई सहज रूपमा घर फिर्तीको वातावरण मिलाउन र उपरोक्त समस्याको लागि यहाँ रहेको नेपाली राजदूतावासको सहकार्यमा राजदूतावासले पहल कदमी गरी नियम र सम्झौता विपरीत काम गर्ने कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याउन हार्दिक अनुरोध गर्दै यो पत्र पेश गर्दछौँ। अध्यक्ष विजय लामा, नेपाली जनप्रतिनिधि मोर्चा मलेसिया। मागहरूको बारेमा एउटा थोरै यहाँ विषयहरू पनि लेखेका छौँ। सर्वप्रथम नेपालमा भएको स्रोत साधन र पुँजीको उचित व्यवस्थापन गरी नेपालमै रोजगारीको व्यवस्था गरियोस् भनी राज्यको प्रतिनिधि निकाय दूतावास मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। रोजगारदाता कम्पनी र नेपाली श्रमिकहरूको बीचमा भएका सम्पूर्ण श्रम सम्झौता कार्यान्वयनमा राज्यको भूमिका कमजोर रहेको छ। यसमा दूतावासको ध्यान केन्द्रित गरियोस्। सम्झौता अनुसार आवासको प्रबन्ध दयनीय छ। सम्झौता अनुसारको समयमै पारिश्रमिक दिने विषयदेखि लिएर औषधि उपचार सँगै तोकिएको वार्षिक बिदा उपलब्ध गराउने विषयमा सम्पूर्ण श्रमिकहरूको हकमा कार्यान्वयन गराउन तुरुन्तै पहल गरियोस्। नेपाली श्रमिकहरूको जीवनधनको सुरक्षा साथै नेपाली श्रमिकहरूको हकमा मानवाधिकारको अवस्था दयनीय छ। दूतावासको तर्फबाट कानुनी र कूटनैतिक पहलबाट चाँडो समाधान गरियोस्। नेपाली श्रमिकहरूले पनि अन्य श्रमिकहरूले सुरक्षित र मर्यादित रूपमा वातावरण बनाउन पहल गरियोस्। नेपाली मजदुरहरूमा भएको सबै खाले उत्पीडितको अन्त्य गरी अन्तर्राष्ट्रिय श्रमिक अधिकार र अन्तर्राष्ट्रिय मानवाधिकार कार्यान्वयनको लागि मलेसिया सरकारमा विशेष कूटनैतिक पहल गरियोस्। नेपाली श्रमिकहरू ठगी, तस्करी, दलालीको अन्त्यको लागि विशेष पहल गरियोस्। मलेसियामा मै रही गरिने ठगी होस् या नेपालबाट नेपाली विभिन्न बहानामा नेपाली श्रमिकहरूलाई गरिने दलाली, ठगी, तस्करी गर्ने एजेन्डा र यस्ता ठगी तस्करी गर्ने लुट झुन्डहरूलाई कारबाहीको दायरामा ल्याउन यो समस्यालाई चाँडै समाधान गरियोस्। नेपाली श्रमिकहरूको उद्धार तथा सहयोगका लागि विशेष योजना बनाएर पहल गरियोस्। विभिन्न कसुर सजाय भोगिरहेका वा झुटा मुद्दा वा जेल जीवन बिताइरहेका नेपाली श्रमिकहरूको लागि उचित कानुनी कूटनीतिक पहल र कतिपय केसमा परिस्थिति हेरेर आर्थिक सहयोग समेतको व्यवस्था गरियोस्। प्रत्येक नागरिकलाई स्वदेश फिर्ता हुने मौलिक अधिकारको सुनिश्चित गरियोस्। अवैधानिक श्रमिकहरूबारे दीर्घकालीन समाधानको बाटो खोजियोस् र यस्तो असुरक्षित श्रम गर्नुपर्ने बाध्यता परिस्थिति सिर्जना नहोस्। राज्यको तर्फबाट पनि र स्वयं कामदारले पनि राज्यको गलत नीति र प्रक्रियाको कारण कामदार ठगिन सम्झौतामा भएको कुरा कार्यान्वयन नभएपछि बाध्यात्मक रूपमा अवैधानिक भएका नेपाली श्रमिकहरूलाई नेपाल पठाउने वा वैधानिक भई काम गर्ने व्यवस्था मिलाउन पहल गरियो। मलेसिया सरकारको नीति अनुसार प्रवासी नागरिकको लागि जरिमाना गराई स्वदेश फिर्ता हुने प्रक्रियामा भएको ठगी र उत्पीडितको अन्त्यको निम्ति यसका लागि पुरा गर्नुपर्ने सम्पूर्ण भूमिका दूतावासको मातहतबाट पुरा गरियोस्। आफ्नो नागरिकलाई स्वदेश फिर्ता गर्ने विषय राज्य नै जिम्मेवार हुनुपर्छ। विशेष गरी विभिन्न क्षेत्रबाट प्राप्त सूचना र घरफिर्ती केन्द्र जस्ता मजदुर ठगी हुने समस्याग्रस्त क्षेत्रलाई आधार मानी सामाजिक अगुवाहरू समेतलाई सहभागी गराई योजनाबद्ध अनुगमनको कार्यमा अगाडि बढाइयोस्। नेपाली राजदूतावास मार्फत लामो अवधिभर प्रवासमा बस्ने श्रमिकहरूको लागि श्रम स्वीकृति नवीकरण गर्ने वातावरण बनाउन अनुरोध गर्दछौँ। धन्यवाद। फोटो दिनुहोस्, फोटो दिनुहोस्।
ठुलो सङ्ख्यामा विभिन्न सहरहरूमा छरिएर रहनुभएको छ र त्यस्ता ठाउँहरूमा हाम्रो यदि सङ्गठनहरू निर्माण भयो भने सङ्गठनले कतिपय अवस्थामा प्रारम्भिक रूपमा समस्याहरू पर्दाखेरि हाम्रो नेपालीहरूलाई सहयोग गर्ने र त्यो समस्याको बारेमा बेलैमा दूतावासलाई सूचना गर्ने स्थिति बन्छ। त्यसपछि दूतावासले आफूले गर्नुपर्ने काम पनि अलिकति तदारुकताका साथ चाहिँ गर्न सक्छ र त्यसो भयो भने धेरै नेपालीहरू जोखिमबाट चाहिँ मुक्त हुने स्थिति बन्छ। अब हिजोको दिनमा रहेका केही समस्याहरू यहाँ छन्, त्यसलाई अब हामीले योजनाबद्ध रूपले समाधान गरी पनि रहेका छौँ र गर्दै पनि जानुपर्छ। अब यो अनडकुमेन्टेडहरूको घर फिर्तीको कुरा होला, त्यहाँ त्यस्तै कतिपय बिरामी भएका कुरा होला, कतिपय ज्याला तलबको कुराहरू चाहिँ होला। अब यो कुराहरू हामी कहाँ सूचना आएपछि हामी चाहिँ यसलाई कारबाहीको रूपमा अगाडि बढाउँछौँ। तर आउने दिनमा चाहिँ धेरै कुराहरू अब अलिकति सहज हुने स्थिति चाहिँ देखिएको छ। एउटा कुरा अब नेपाल सरकारले तपाईँहरूकै माग अनुसार बढीभन्दा बढी नेपाली युवाहरूलाई अब नेपालमै काम गर्ने वातावरण बनाउने भनेर यो पालिबाट प्रधानमन्त्री स्वरोजगार योजना सुरु गरेका छ। त्यो योजनाले 1 लाख जतिलाई चाहिँ यो वर्ष रोजगारी दिने र बिस्तारै त्यसलाई बढाउँदै लाने भन्ने छ। हाम्रो अहिले नेपालको स्थिति देखिएको चाहिँ के हो त भन्दा हाम्रो प्रति वर्ष 4 लाख जस्तो युवाहरू श्रम बजारमा आउँछन्। त्योमध्ये 1 लाख जति हामी कहाँ काम पाइरहेछ, 3 लाख जति चाहिँ कामको खोजीमा बाहिर जाने स्थिति चाहिँ बनेको छ। तर अब योपालि थप 1 लाखको योजना आएपछि बाँकी 2 लाखको कुरा होला, अर्को वर्ष त्यसलाई 1.5 लाख 2 लाख पुर्याइयो भने मलाई लाग्छ 4-5 वर्षमा हामीले हाम्रो युवाहरू जो श्रम बजारमा आउँछन् हाम्रो देशभित्र नै रोजगारी दिने स्थिति चाहिँ बन्छ होला। त्यो अतिरिक्त पनि यो श्रम क्षेत्रलाई अहिले सुधार्नको लागि, खास गरी वैदेशिक रोजगारको कुरालाई पनि अझ सुधार्नको लागि सरकारले केही नयाँ कामहरू गर्दैछ। त्यो नयाँ कामले पक्कै पनि अझै सुध्रिन्छ होला। एउटा त सुरु भइसक्यो। अब कुनै पनि कामदारको मागपत्र चाहिँ सम्बन्धित देशको दूतावासबाट अनिवार्य रूपमा प्रमाणीकरण हुनुपर्छ। त्यो भएपछि अब मलेसियाको हकमा पनि के हुन्छ त भन्दा कुनै पनि कम्पनीले एकैजना मात्रै नेपाली लिन पर्यो भने पनि उसले आएर दूतावासमा के कामको लागि, कति तलबमा, के सेवा सुविधामा चाहिँ ल्याउन चाहेको हो त्यो चाहिँ यहाँबाट प्रमाणीकरण गराउनुपर्छ। र अब हामी प्रमाणीकरण गर्नुभन्दा अगाडि नै के कुरामा ध्यान पुर्याउँछौँ भने यदि राम्रा कम्पनी हुन्, हिजो कम्प्लेन नआएका कम्पनी हुन् भने त त्यसलाई हामीले सजिलै प्रमाणीकरण गरिदिँदा भयो। तर जहाँ चाहिँ हाम्रो कम्प्लेनहरू आएको छ वा जुन कम्पनीको बारेमा हामीलाई जानकारी छैन भने अब चाहिँ हामीले गएर त्यो कम्पनी हेर्छौँ र त्यहाँ काम गरिरहेको मजदुरहरूसँग हामी सोध्छौँ। नेपाली छन् भने अझ सजिलो हुन्छ हामीलाई, नेपाली छैन भने पनि बङ्गलादेशी होला, इन्डोनेसियन होला, को होला त्यहाँ सोध्छौँ। र कतिपय अवस्थामा त्यो दूतावासको पदाधिकारीसँग पनि हामी छलफल गर्छौँ, यो कम्पनी रहेछ, तपाईँहरूको इन्डोनेसियन त्यहाँ हजारौँ काम गर्दा रहेछन्, के छ त्यो कम्पनीमा भनेर हामी बुझ्छौँ। र सबै हिसाबले यहाँ दिनु ठिक छ भने हामी त्यसलाई प्रमाणीकरण गरिदिन्छौँ, होइन त्यहाँ चाहिँ केही समस्या छ भने पहिले नै हामी त्यहाँ चाहिँ रोकिदिन्छौँ। त्यो भएपछि त्यस्ता कम्पनीहरूमा आउने काम पहिले नै बन्द हुन्छ। दोस्रो कुरा, अब अलिकन नेपालीहरू आफ्नो अधिकारहरू के के हो भन्ने नबुझेर पनि कतिपय ठाउँमा समस्या हुन्छ। उता देशमा म्यान पावरले एउटा लगाइदिन्छ, कागजले अर्कै कुरा बोलिदिएको हुन्छ, यहाँ कम्पनीको चलन अर्कै हुन्छ। अब त्यस्तो कुरा पनि अहिले अलिकति जानकारी होस् भनेर अब नयाँ व्यवस्था चाहिँ के गरिँदैछ भने आउनुभन्दा अगाडिको ओरिएन्टेसन चाहिँ अब एक हप्ते गर्ने र एक हप्ते पनि अब चाहिँ कुन देशमा जाने हो त्यो देश विशेष अनुसारको कोर्स चाहिँ पढाउने भन्ने चाहिँ भएको छ। त्यो अनुसार हामीसँग पनि माग भएको थियो, हामीले यहाँबाट मलेसियाको सन्दर्भमा यस्तो कोर्स बनाउनु पर्छ भनेर यहाँबाट हामीले बनाएर पठाइसकेका छौँ। अब त्यो चाहिँ चाँडै नै सरकारले कार्यान्वयनमा ल्याउँदैछ। अब मलेसियाको हकमा चाहिँ एउटा राम्रो के पनि भयो भने गत कार्तिक 12 गते जुन हाम्रो दुई देशको बिचमा श्रम सम्झौता भयो, अब त्यो सम्झौता कार्यान्वयन भइसकेको छैन, अब कार्यान्वयनको चरणमा जान्छ। त्यो सम्झौता जसरी गरिएको छ त्यसै गरी कार्यान्वयन भयो भने चाहिँ अब हिजोका धेरै समस्याहरू चाहिँ अब समाधान हुन्छ त्यहाँभित्र। किनभने त्यहाँभित्र हामीले औषधि उपचारका कुरा, इन्सुरेन्सका कुरा, क्षतिपूर्तिका कुरा, ओभरटाइमका कुरा, अप्ठ्यारो घराइसी समस्या पर्दाखेरि छुट्टी जान पाउने कुराहरू, यी सबै कुराहरू लेखिएको छ। र अब कामदारले मलेसिया आउँदाखेरि केही पनि तिर्नु पर्दैन भन्ने त्यसको मान्यता हो। अब जिरो कस्टमा चाहिँ आउने भन्ने हाम्रो चाहिँ त्यो समझदारी भएको छ। त्यसरी अब सरकार यी कुराहरू सुधारमा लागेको छ, दूतावास पनि त्यसमा लाग्ने नै छ। र अब तैपनि समस्या आउँछन्, यो थाहा छ। अब यो अब मान्छे भनेको प्रत्येक मान्छे विभिन्न स्वभावको हुन्छ, कतिपय कुराहरू त्यो स्वभावले फरक आउँछ, कम्पनी मालिकहरू पनि विभिन्न खालका हुन्छन्।
तिनीहरूको पनि त्यसले चाहिँ समस्या आउँछ र त्यो समस्याहरू अब हामीले चाहिँ यहाँका सङ्घ संस्था आदिहरूसँग पनि मिल्दै दूतावासले पनि आफ्नो जनशक्तिको उचित प्रयोग गर्दै यहाँको मलेसियाका पदाधिकारीहरू, यहाँको सरकार, यहाँका सम्बन्धित मन्त्रालयहरूसँग पनि आवश्यक छलफल र त्यसलाई चाहिँ सहकार्य गर्दै त्यो कुराहरू चाहिँ हल गर्दै जानुपर्ने हुन्छ। अब हामीले हेर्दै जाउँ। अब अहिले केही सहज कुराहरू चाहिँ आएको छ, जस्तो अहिले अब कुनै पनि नेपालीलाई टिकट छैन भनेर घर फर्किन पाउँदैन भन्ने हुन्न। जति लाग्छ नेपाल सरकारले चाहिँ हजारैलाई लागोस्, दसैँ हजारलाई लागोस् दिने भन्ने कुरा भएको छ। तर यसमा कहिलेकाहीँ के चाहिँ हुन्छ भने आएको बित्तिकै दिने भन्यो भने त कसैले पनि मसँग छैन छ भनेर भन्दै भन्दैन। त्यसकारण हामीले अहिले एउटा क्राइटेरिया चाहिँ के बनाएको छौँ भने कम्तीमा 2 महिनासम्म चाहिँ टिकट खोज्न सकेन भने त्यो 2 महिना पुगेको चाहिँ अब बाँकी एउटा पनि नराख्ने, दिँदै जाने भन्ने छ। किनभने कुनै पनि मान्छे पैसा हुँदाहुँदै 2 महिना रोकिएर त बस्न चाहँदैन, 5 दिन त बस्ला। फेरि अब 5 दिन बस्नेलाई पनि दिन थालियो भने के हुन्छ भने यो पैसा भनेको मजदुरहरूकै पैसा हो। उहाँहरूले यहाँ आउनुभन्दा अगाडि जुन वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी कोषमा 1500 तिर्नुहुन्छ, त्यही फन्डबाट हो। अब भाग्ने पनि अनि फेरि जान पनि त्यही पैसा चलाउने हो भने त्यो पैसा भनेको त भोलि मृत्यु हुनेलाई दिने क्षतिपूर्ति हो। त्यो पैसा भनेको मृत्यु भएको अर्को बच्चाहरू साना छन् भने उनीहरूलाई स्कलरसिप दिने गरेको छ, त्यो स्कलरसिप दिने पैसा हो। त्यस्तै गम्भीर रूपमा बिरामी पर्यो भने उपचार गर्न दिने पैसा हो। त्यो पैसाले धेरै चाहिँ अत्यावश्यक कामहरू गर्नुपर्ने हुन्छ। त्यसलाई यसैमा सिद्ध्याइदियौँ भने भोलि फेरि त्यो योजनाहरू चाहिँ अलपत्र पर्ने स्थिति हुन्छ। त्यसैले हामीले चाहिँ 2 महिनाको क्राइटेरिया बनाइदिएका छौँ। अर्को एउटा के पनि गरेका छौँ भने यदि अशक्त बिरामी हो, समस्यामा हो भने इमिग्रेसन फाइन पनि हामीले तिर्दिने गरेका छौँ। तर अब त्यो स्तरको बिरामी हुनु पर्यो, त्यस्तो त हामी देखिहाल्छौँ, किनभने यहाँ आउटपास नलिजान पाउँदैन। आउटपास लिने बेलामा नै त्यस्तो बिरामी हो भने उनले म बिरामी छु, मसँग चाहिँ इमिग्रेसन फाइन तिर्ने पनि अवस्था छैन भन्यो भने हामीले अहिले तिरिरहेछौँ, तिर्छौँ भने त्यसरी पनि कोही पनि अड्किँदैनेवाला चाहिँ छैन। अब त्यसै गरी केस पर्यो कसैलाई मुद्दा लड्न पैसा भएन भनेर पनि अब चाहिँ त्यसरी अनावश्यक जेलमा बस्नुपर्ने वा थुनामा बस्नुपर्ने छैन। किनभने अहिले सरकारले के निर्णय गरेको छ भने त्यस्तो गम्भीर अवस्थाको केस छ भने 15 लाखसम्म चाहिँ एक व्यक्तिलाई खर्च गरिदिने गभर्मेन्टले, र त्यो हामीले अहिले भर्खरै पनि यहाँ गरिरहेछौँ। मृत्यु दण्डको त्यो उसमा पर्नुभएको केही हुनुहुन्छ। अब त्यो कहिलेकाहीँ चाहिँ अप्ठ्यारो कस्तो पर्छ भने एकजना अब नेपालीले नेपाली नै मारेको छ, दुईजना नेपालीले देखेको भनेको छ, यहाँको पुलिस इन्भेस्टिगेसनले पनि मारेकै हो भन्ने छ। तर अब मुद्दा लड्दा पैसा त तिर्नु पर्यो, आफ्नै नेपालीले आफैले मारिदिएको छ, तर उसको लागि पनि पैसा तिर्दिँदा आखिर यही मजदुरहरूले तिरेको पैसा हो, त्यो जायज कति हो होइन, त्यो चाहिँ एउटा कुरा होला। तर के त भन्दा अब अप्ठ्यारो पर्यो भने सहयोग गर्ने भन्ने नीति चाहिँ हाम्रो रहेकोले गर्दाखेरि अब त्यो चाहिँ गरिरहेछौँ हामीले। त्यसैले गर्दा त्यो पैसाको अभावले चाहिँ कानुनी उपचार पाइन भन्ने अवस्था चाहिँ रहँदैन अब। त्यसैले अब यो केही कुराहरू हाम्रो सरकारले पनि सुधार गरिरहेको छ, अब दूतावासले पनि त्यो अनुसार प्रयत्न गरिरहेको छ। तर कयौँ कुराहरू चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने जानकारीको अभावमा लुकेको हुन्छ, ढिलो आउँछ एम्बेसीमा केस। त्यस्ता कुरामा चाहिँ यो सामाजिक सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिदिनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ। किनभने हामी पत्रकारलाई पनि भनिरहेछौँ कि तपाईँहरूको उसमा जानकारीमा आउने बित्तिकै हामीलाई बताइदिनु होला भनेर। नेपालका घर परिवारलाई पनि हामीले अपिल गरिरहेछौँ, केही पर्यो भने तपाईँहरूले चाहिँ तुरुन्तै सूचना चाहिँ हामीलाई दिनुहोला भनेर। सूचनाको लागि कहिलेकाहीँ समस्या चाहिँ हुन्छ, किनभने हामीसँग यहाँ दुईटा लाइन छ जहाँ नेपालीहरूले समस्या बताउने, अनि एउटा 24 घन्टे लाइन छ, आकस्मिक लाइन छ, तिनवटा छ। कहिलेकाहीँ तिनजनाले गरिरहेछ भने चौथो मान्छे समस्या पर्नेले पनि त्यही बेला गऱ्यो भने चाहिँ उसको चाहिँ फोन लाग्न टाइम लाग्छ। यसको लागि एउटा लाइन अर्को थप्दैछौँ हामीले, चारवटा हुन्छ। चारवटाले पनि धानेन भने चाहिँ हामी फेरि अर्को विकल्प पनि सोच्नु पर्ला। त्यो विकल्प भनेको हाम्रो 20-21 जना सबै काम गर्नेको मोबाइल नम्बर पनि वेबसाइटमा हालिदियो भने अब त्यसले अझ बढी होला। तर त्यो स्थिति सम्म हामी पुग्छौँ पुग्दैनौँ हेर्दैछौँ। तर अहिले विगत यता केही दिनदेखि चाहिँ सम्पर्क भइरहेछ दूतावाससँग भन्ने हाम्रो सामाजिक सङ्घ संस्थाको जानकारी छ। तर कहिलेकाहीँ चाहिँ भएन भन्ने पनि छ। हाम्रो यहाँ शुक्रबार शुक्रबार एक दिन एउटा सानो हामीले कार्यक्रम चलाउँछौँ। त्यो कार्यक्रमको तल कमेन्ट मैले पढिरहेको छु आजकल, कैयौँले चाहिँ यो दूतावास फोन उठाउँदैन, यो दूतावासको नम्बर कति हो, या जानकारी दिनु पर्यो भन्ने चाहिँ कमेन्ट चाहिँ हानिरहेको हुन्छ। त्यो भएकोले अब त्यो एउटा आम बानी नै भएर भनिदिनुपर्छ, उठेन भनेर भन्ने बानी भएर भनिरहेको हो कि साँच्चीकै उठिरहेको छैन, त्यो चाहिँ हेरिरहेछौँ। यहाँ बिचमा अहिलेसम्म थुप्रै सङ्घ संस्थाको यसै गरी तपाईँहरू जस्तै साथीहरू आउनुभयो, उहाँहरू पनि एक दुईजनाले उठाउनुभयो। अनि मैले यस्तै बसिरहेकै बेला उहाँहरूलाई भने तपाईँहरूलाई दिएको नम्बर हानेर हेर्नुहोस् त यहाँबाट उठ्छ कि उठ्दैन भनेपछि केहीले होइन आजकल त उठ्छ पनि भन्नुभयो। अब त्यो त्यस्तो पनि होला कि होइन, त्यो पनि ठिक छ। अब हामीले सुधार गर्नुपर्ने कुराहरू पनि अब तपाईँहरूको यो आयो, यसलाई मैले पनि यहाँ पढ्छु, पढेर यसलाई फोटोकपी गरेर हामी योसँग सम्बन्धित सबै अफिसरहरूलाई पनि हामी दिन्छौँ। उहाँहरूले पनि हेर्नुहुन्छ कसको फाँटमा के परेको छ, किनभने हामीले कार्य विभाजन गरेका छौँ होइन। तलब सलबको हेर्ने एउटा अफिसर हुनुहुन्छ, यो घर फिर्तीको हेर्ने अर्को अफिसर हुनुहुन्छ, बिरामीहरूको हेर्ने अर्को अफिसर हुनुहुन्छ। त्यसैले अब उहाँहरूले पनि हेर्नुहुन्छ यसलाई। र आउने दिनमा हामी सहकार्यले अझै मलेसियाको राम्रो बनाऊँ भन्ने लाग्छ। त्यो चाहिँ हामीले पनि अहिले यो बिचमा त्यहाँको एयरपोर्टको पुलिससँग कुरा गरियो होइन, कुरा गरेर यस्तो यस्तो भएको छ, यसलाई रोक्नुपर्छ भनेपछि अलिकन सुध्रियो भन्ने चाहिँ हामीले सुनिरहेका छौँ।
त्यहाँको स्टाफ आउँछ त्यति धेरै काम।
त्यसरी पक्रिने समात्ने गर्ने र अर्को उताबाट आउनेको हकमा चाहिँ अस्तिको हाम्रो श्रम सम्झौतामा के भएको छ त भन्दाखेरि कुनै पनि नेपाली एयरपोर्टमा आइपुगेको 6 घन्टाभित्र कम्पनीले उसलाई चाहिँ लिएर गएन आफ्नो ठाउँमा भने त्यो कम्पनीमाथि चाहिँ कारवाही गरिन्छ। र त्यहाँ त्यो 6 घन्टा जति बेला बस्ने बेला हुन्छ त्यो बस्ने बेलामा चाहिँ उनीहरूसँग सम्मानित व्यवहार चाहिँ हुनुपर्छ भन्ने त्यो सम्झौतामा छ। किनभने त्यो सम्झौता ड्राफ्टिङमा म नि सामेल भएको थिएँ। त्यहाँ भाषै के लेखिएको छ भने cordial hospitality should be provided to the workers while arriving at the Kuala Lumpur airport, airport in Malaysia भनेर त्यस्तो भाषा हालेको छ। किन त्यो लाइन मैले लेखेको भएर मलाई थाहा छ त्यो के लेखेको भन्ने होइन।
ठिक छ, अर्कोचोटि त्यस्तो घटना भेटियो भने फेरि अब यहाँसँग राम्रो भयो।
अहिले फेरि थोरै देख्छ हामी पनि अब भएर
पहिला थियो, पहिला मैले
होइन थियो, होइन
तपाईँ
धेरैचोटि भेटाएँ क्या त्यहाँ।
त्यो थियो भन्ने भएरै हामीले हालेको, यस्तो हुन्छ मलेसियामा बढी भने भएर चाहिँ अब चाहिँ 6 घन्टाभन्दा बढी त्यहाँ राख्न पनि पाइँदैन। 6 घन्टाभित्रमा कम्पनीको मान्छेले लानै पर्छ, लगेन भने त्यो कम्पनीलाई अर्कोचोटि पठाउँदाखेरि हामीले उ गर्छौँ। र त्यहाँ 6 घन्टा बसुन्जेलमा चाहिँ उसँग चाहिँ एउटा हार्दिकतापूर्ण र सम्मानित व्यवहार हुनुपर्छ भन्ने कुरा हालेको छ। त्यो कम्प्लेन नै भएर हालेको हो त्यो। त्यस कारणले अब आशा गरौँ सुध्रेला। भोलि पनि अब तपाईँहरूसँग सहकार्य भइहाल्छ, तपाईँहरूको नम्बरहरू नै हामीले लिइरहेको छौँ। केही पऱ्यो भने हामीले पनि फोन गर्छौँ तपाईँहरूलाई होइन, तपाईँहरूले मात्रै गर्ने होइन, केही पऱ्यो भने गर्छौँ है।
त्यस्तो नयाँ
अर्को कुरा चाहिँ अब यहाँनिर दूतावासको कार्यक्रमहरू हुन्छ होइन, जनप्रतिनिधि होइन।
त्यसमा हामी बोलाउँछौँ, हामी जिम्मेवार सङ्घ संस्थाहरूलाई क्यापासिटी हेरेर बोलाइन्छ।
हजुर,
कहिलेकाहीँ चाहिँ भनौँ अब हामीसँग हामीले 50 जना कुरा गर्ने ठाउँको हल राखियो भने होला 2 जना बोलाउँला, 100 जनाको गणतन्त्र दिवस जस्तो कार्यक्रम भयो भने हामी एउटा संस्थाबाट 3 जना आउनुहोस् भनेर पनि बोलाउँला। त्यो चाहिँ हामीले हेरेर एउटा लिमिट राखेर चाहिँ बोलाउँछौँ।
अघि तपाईँले के भन्नु श्रमिकहरूलाई स्थिति हेरेर नेपाल पठाउँछौँ, उहाँको स्थिति भनौँ बिरामी स्थिति हेरेर पठाउँछौँ भन्नुभएको छ। जस्तै यहाँनिर दुईजना यहाँनिर निकै गम्भीर अवस्थामा बसिराख्नु भएको छ नि, उहाँहरू पीडित नीलकुमार श्रेष्ठ,
को को नाम भन्नु त? दिलकुमार हाम्रो यहाँ हेरविचार गरेर काम गरिरहनु भएको छ उहाँको होइन।
जस्तै टिबी लागेको
टिबीको पनि आइरहनु भएको छ यहाँ। टिबीको एउटा त्यो भीमबहादुर पुन त बित्नुभयो के अरे,
हो, जोरबारबाट आउनुभएको
अर्को एकजना अर्को पनि टिबीको हुनुहुन्छ।
दिलबहादुर राई ओखलढुङ्गाको। जस्तै अब हो त्यस्तो टिबी लागेको मान्छेलाई यहाँको मलेसिया सरकारले त 24 घन्टामा आउटिङ गराउँथ्यो। जस्तै उहाँ त 5-6 महिना भइसक्यो, कारण चाहिँ किन उहाँहरूलाई चाहिँ आउटिङ नगराएको?
त्यो हाम्रो केस हेर्ने उहाँलाई बोलाउँ त, यो जसले हेरिरहनु भएको छ,
हिजो एकजना केस पनि
यो चाहिँ अब इमिग्रेसन मेमोमा धेरै हो कि सर्टेन टाइम लिन्छ त्यो चाहिँ गर्ने।
जस्तै
त्यो जुन जसको केस हो नि उहाँलाई नै हामी यो अफिसर आउनुहुन्छ।
हजुर हजुर
मलाई जानकारी चाहिँ छ यो सबै केसको होइन, तर उहाँहरूले लिएर पनि गाडीमा उहाँ लिएर जानुहुन्छ पुत्राजय होइन, अनि यहाँ ल्याएर पनि राख्नु भएको छ।
हजुर हजुर।
एकजना त हामीले कति 2800 रुपियाँ एम्बेसीबाट डिपोजिट राखेर हस्पिटलमा पनि राखिरहेको छ।
उहाँले के भन्नु पनि भएको छ भनेदेखि 5 महिना हस्पिटल बसेँ अनि 2 महिनादेखि चाहिँ म यहाँ बसिरहेको छु र दबाई खाने पैसा पनि छैन, दबाई बिनै नखाइकन बसिरहेको छु भनेर भन्नुहुन्छ दिलबहादुरले।
त्यही त अहिले आउनुहुन्छ उहाँले।
हस् हस्
र यो दबाईको पैसा होइन, हस्पिटलको पैसा अहिले चाहिँ हामी निरन्तर तिरिरहेको छौँ। त्यो यति भन्ने नै छैन। अब कतिपयलाई त यहाँ के गर्दो रहेछ भने औषधि केही पनि लेखाएको छैन, हस्पिटलमा लाने बित्तिकै यति डिपोजिट राख भनिहाल्दो रहेछ कि, अनि हामीले त्यो डिपोजिट राखिदिने गरेको छ।
हजुर।
अब पछि डिस्चार्ज हुने बेलामा कति आउँछ बिल, त्यो चाहिँ बिल अनुसार कटाएर या उसले फिर्ता देला हामीलाई या हामीले लिनुपर्ने होला।
हजुर
तर नर्मल्ली मलाई के लाग्छ भने तिनीहरूले आफ्नो हातमा अलिक बढी नै पैसा राख्छन् कि त्यो चाहिँ।
एकछिन एकछिन माथि हाम्रो एमएम सरले बोलाउनु भएको छ भने डिलिजी पनि हुनुहुन्छ भने डिलिजीलाई लिएर
लिजी कहाँ हो तपाईँ?
डिलिजीले बोलाउँछ
र
एकचोटि यहाँ 9 तलामा मिटिङ हलमा आउनुहोस् न एमएसआर।
यो
जस्तै यो दूतावासले चाहिँ यहाँ श्रमिक अवैधानिक श्रमिकहरू हुनुहुन्छ, नेपाल अहिले जाँदैछ होइन, बिचौले मार्फत जाँदाखेरि उहाँहरू 4000 5000 तिरेर पनि गइरहेको छ।
बिचौलिया मार्फत जानु भएन कि, किनभने हामीले सबैलाई फेसिलिटेट गरिरहेको छौँ, किन उहाँहरू बिचौलिया मार्फत जानुहुन्छ?
उहाँहरूले के भन्नुहुन्छ भने व्यक्तिगत गएर चाहिँ एमबिसीमा कुरा गर्दाखेरि सुन्नुहुन्न, कुनै संस्थाको नाम लिएर गयो भने मात्रै त्यस्तो कुराहरू सुन्नुहुन्छ उहाँले
त्यस्तो हुँदैन बाबा। आखिर मर्का परेको त व्यक्तिलाई हो नि, संस्थालाई त मर्का परेको छैन।
हो। तर उहाँहरू व्यक्ति आएर चाहिँ निवेदन गर्दाखेरि यहाँ दूतावासको कर्मचारी सुन्नुहुन्न भने
कुन चाहिँ केस ल्याउनु त, अनि म अहिले म यहाँ
एउटा एक्जाम्पल दिनु एउटा केस मान्छे लिएर आएको त्यो त।
हुन्छ, म लिएर आउँछु, अरू भिडियो पनि छ मसँग होइन।
सोध्छु।
यो विषयमा म अलिकति पनि भन्न चाहन्छु।
कसको केसमा को आउँदाखेरि कसलाई भन्दा सुनेन त्यो चाहिँ आउनु पर्यो कि।
त्यसरी आउनु पऱ्यो कुरा, जेनरलाइज गरेर भन्दाखेरि त त्यसरी भयो।
त्यो भएपछि हामी चाहिँ होइन, अहिले अब तपाईँहरूले जति पनि केस सोध्नुहुन्छ यहाँ मैले काममा लागिरहेकोले तपाईँहरूलाई बताइदिनुहुन्छ के के भइरहेको छ भन्ने कुरो होइन। र त्यो सुनिएन भन्ने पनि तपाईँहरूले ल्याउनु भयो भने अब अस्ति तपाईँको यही यो बित्नु भएको भीमबहादुर पुन कि के होइन,
हाम्रै उसमा हुनुहुन्थ्यो
हो भीमबहादुर पुन।
अब उनले चाहिँ उनको बहिनी भन्छ भन्न चाहिँ, तर को यहाँ उहाँ पनि आउनुभएको थियो होइन।
मैले पनि सुने अनुसारले चाहिँ
अनि नमस्ते, त्यो दिलबहादुर के श्रेष्ठ उहाँको के भइरहेको थाहा छ तपाईँलाई?
दिलबहादुर श्रेष्ठको सायद प्रोसेस अझै पुरा भइसकेको छैन जस्तो लाग्छ सर।
तर 5 महिनै कति भयो भन्ने उहाँहरूको भनाइ छ।
के इलिगल भएको?
होइन हस्पिटल 5 महिना बस्नुभयो भन्नुभएको छ होइन। 5 महिना हस्पिटल बसेपछि अब त्यहाँ अलिअलि श्रमिकहरूले नै उठाएको पैसा सिद्धिसक्यो।
डायबिटिजवाला केस होइन?
हजुर,
तपाईँलाई के थाहा छ यो केसको बारेमा?
टिबी हो, टिबी रोग।
अब हामीले त्यो कुरा गरेपछि चाहिँ त्यस्तो इमर्जेन्सी केस आइसकेको छैन। अब आयो भने चाहिँ हामीले लेखेर पठाउनुपर्छ उनीहरूलाई। कुरा चाहिँ भएको छ अहिले हाम्रो। जस्तो उहाँ आएर को जानुभएको थियो,
म बद्री सर 4 जना गएको
हाम्रो लेबर काउन्सिलर जानुभएको थियो। त्यहाँ चाहिँ समझदारी चाहिँ के भएको छ भने यस्तो इमर्जेन्सी केस आयो भने चाहिँ त्यो डिजीलाई उसैलाई लेख्ने, उसले यो चाहिँ म चाँडो क्लियर गर्छु भनेर भनेको छ यसमा।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि। र अब यस्तो पीडितहरू चाहिँ जुन होइन अब आज हो कि भोलि हो भएको पीडितहरूलाई चाहिँ जति सक्दो दूतावासले पनि सहयोग गरेर चाँडो नेपाल निकाल्ने कोसिस गरौँ।
उनीहरूको हकमा उनीहरूको हकमा चाहिँ उसले डिजीले मलाई चाहिँ डक्टरको रिपोर्ट सहित आयो भने त्यसलाई चाहिँ म चाँडो गर्छु भनेर भनेको छ।
हामीले पनि सहयोग गरिरहेको छौँ भित्रबाट। हजुर,
अब अहिले अरू आएको केस भनेको त्यो दिलकुमार श्रेष्ठको अहिले पुग्यो कहाँ केस?
भयो
उसको आज भोलि निस्किने हो सर, पास निस्किने, भोलि निस्केको छैन।
पास निक्ल्यो भने टिकट हामीले हालिदिने पनि भनेको होइन।
हालिदिने।
अनि
उहाँ त उभिने स्थिति पनि छैन, उहाँ चाहिँ अब सुगर पनि रहेछ, खुट्टा अब एउटा त गिर्ने बेला भइसकेको छ होइन।
त्यो पनि भयो।
अब फेरि तपाईँको माथिबाट खायो तलबाट जाने त्यस्तो स्थितिमा हुनुहुन्छ क्या, हो त्यस्तो बिरामीलाई चाहिँ चाँडो।
ठिकै उहाँको टिकट हामीले नै हालिदिने भयौँ होइन।
हजुर,
भान्जी चाहिँ आउने के कामलाई हो?
भान्जी उसलाई असिस्ट गर्नु हो। अनि फेरि हामीले अस्ति भर्खरै त्यहाँ नजिक क्लिनिकमा गएर पनि 4 वर्ष तिनीहरूको औषधि उसलाई गरेको छौँ, जस्ट यो फ्राइडे।
त्यो उहाँलाई भन्दा पनि अझै दर्दनाक हाम्रो दिलबहादुर राई खोटाङको हुनुहुन्छ नि, खोटाङको त्यो यतापट्टि त्यो टिबी लागेको 5 महिना हस्पिटलमा बस्नुभयो, अहिले औषधि बिनै त्यतिकै लडेर बस्नु भएको छ नि त्यहाँ।
दिलबहादुर राई, दिलबहादुर राई उहाँको नाम अर्को के होला?
हजुर,
दिलबहादुर राई चाहिँ होइन, नाम अर्को के, विष्णु Vishnu Vishnubahadur Rai हो, विष्णुबहादुर राई हो, विष्णुबहादुर राई हो।
ए Vishnu good sorry Vishnu sorry मैले पनि आफैले भिडियोहरू गरेको थिएँ।
अब विष्णु राईको चाहिँ के भएको छ?
विष्णु र उहाँको एकैचोटि सबमिट भएको हो, एकैचोटि निस्किन्छ सर, उहाँको फाइल एकैचोटि एट्याच भएको छ। इमिग्रेसनमा अघि मैले पनि वाट्सएप गरेको थिएँ, not yet भनिरहेको छ, फाइल माथिमा गइरहेछ, फेरि साइन भएर झर्न बाँकी छ, म खबर गरिहाल्छु भनेको मैले, भयो भने गरिहाल्नु, म लन्च पछि भने म आइहाल्छु भनेर मैले रिप्लाई गरेको छु।
उनको पनि टिकट हामीले किनिदिने गरेको छ कि के गरेको छ?
त्यो उता भइसकेपछि गरौँ।